शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमन गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा मेरो प्रसारित भिडियो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। विक्रम सम्वत 2081 साल चैत 1 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 मार्च 14 तारिक कालयुक्त नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु, सूर्योदय बिहान 6:17 26, सूर्यास्त बेलुकी 6:11 हुनेछ। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि 12 घडी 7 पल्ला प्रतिपदा रहेको छ। चैत्र कृष्ण प्रतिपदा उत्तर फाल्गुनी नक्षत्र अहोरात्र छ। शूल योग 17 घडी 14 पल्ला उपर गण्ड रहेको छ। बालव कौलव करण 45 घडी 31 पल्ला उपर तैतिल रहेको छ। दिउँसो 12:31 चन्द्रमा सिंह उपर कन्यामा जानेछन्। 12:31 चन्द्रमाको गोचर पूर्व उपर दक्षिण हुनेछ। 12:31 जातक पूर्व यात्रा गर्न सक्नुहुनेछ। उपरान्त जातक उत्तर यात्रा गर्न सक्नुहुने छैन। उत्तर फाल्गुनी नक्षत्र परेको छ। उत्तर फाल्गुनी नक्षत्रमा उत्तरको यात्रा हुन सक्दैन, दाहिने चन्द्रमा परेको। उपरान्त चन्द्रमा कन्यामा जान्छ र यात्रा दक्षिण गर्न सक्नुहुनेछ। प्रतिपदा तिथि सुरु भएपछि पूर्वको यात्रा दाहिने चन्द्रमा पारेर गर्न सक्नुहुने छैन। साथै राहुकाल दिउँसो 10:30 देखि 12 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा उपलब्धिहरू राम्रो हात पार्नुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछ। विगतमा बिग्रिएका कामहरू सम्पन्न हुनेछन्। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरूभन्दा बढी नै उपलब्धि हात पार्नुहुनेछ। मेष राशिका जातकका लागि आज राम्रो दिन रहेको छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफल कम प्राप्त गर्नुहुनेछ। माता भूमि वाहनसँग सरोकार राख्ने क्षेत्रमा विगतको अनुपातमा विघ्न बाधाहरू बढी नै सिर्जना हुनेछन्। तसर्थ सकभर नयाँ काम नगर्नु, गर्नै परे शुभ साई र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। आफन्तजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोगमा अभिवृद्धि हुनेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ भाइ बहिनी श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले बाणी लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको भन्दा भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतभन्दा बचतको दर बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। आज इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा अभिवृद्धि नै रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक सन्तुष्टि हुनेछ। इष्टमित्र, बन्धुबान्धवहरूसँग सकारात्मक सन्देश आदान प्रदान हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा अभिवृद्धि हुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा रहनुहुने समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र बन्धुबान्धव र सरकार पक्षले सहयोग गर्नेछन्। विदेशमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातकहरू विगतको तुलनामा प्रतिफलहरू कम प्राप्त गर्नुहुनेछ। आफन्तमा मतभेद सिर्जना हुन सक्छ। जोसँग तपाईँले राम्रो अपेक्षा गर्नुभएको थियो ऊबाट राम्रो प्रतिफल प्राप्त नहुन सक्छ। तसर्थ स्वदेशमा रहनुहुने जातक चलाखीका साथ बस्नुपर्ने हुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। विगतमा रोकिएका काम बन्नाले मन प्रसन्न रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्त्रीवृद्धि भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ इष्टमित्र नयाँ बन्धुबान्धवहरूसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकार पक्षको सहयोगमा अभिवृद्धि हुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातक धनु राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक क्षेत्रमा संलग्नता बढ्नेछ। आर्थिक सामाजिक राजनीतिक विभिन्न क्षेत्रमा संलग्न जातकहरू लगानी गरिएको अनुपातमा प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विगतको तुलनामा पिता र गुरुको सहयोगमा अभिवृद्धि हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य नयाँ यात्रा आरम्भ नगर्दै राम्रो गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू आउनाले मन खिन्न रहला। यात्रामा अपेक्षा गरे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ, तसर्थ सतर्क रहनु जरुरी छ। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी गडबडी रहन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोला। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा सफलता हात लाग्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा तपाईँको संलग्नता छ त्यहाँ उन्नति र प्रगतिका सङ्केतहरू मिल्नेछन्। आफन्तजन इष्टमित्र बन्धुबान्धवहरूको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। शत्रुहरू सलबलायमा निस्तेज हुनेछन्। हर क्षेत्र पेसा व्यवसायमा आज सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धन्यवाद। अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।